हर हर महादेव, जय शम्भो। नमस्कार आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु अहिले यति बेला म सुयोग छु। साथीहरू, आजको यो बसाइमा मैले तपाईँहरूको बीचमा मकर लग्नको जन्मकुण्डलीमा कारक तथा मारक ग्रहसँग सम्बन्धित रहेर जानकारी प्रस्तुत गर्दैछु। पक्कै पनि साथीहरू, आजभन्दा अगाडि मैले प्रस्तुत गरेका सामग्रीहरूबाट, चिना हेर्ने सरल विधि अन्तर्गतका सामग्रीहरूबाट पक्कै पनि तपाईँले आफ्नो चिना तथा जन्मकुण्डलीको बारेमा केही न केही जान्नुभएको छ, बुझ्नुभएको छ भन्ने आशा लिएको छु। पक्कै पनि साथीहरू, तपाईँले मैले चिना हेर्ने सरल विधि अन्तर्गत प्रस्तुत गरेका सामग्रीहरूलाई नियमित रूपमा तपाईँले हेर्नुभएको खण्डमा भोलिका दिनमा तपाईँले आफ्नो तथा आफ्ना परिवारजनको चिना तथा जन्मकुण्डलीको स्वयं आफैले अध्ययन गर्न सक्ने अवश्य बन्नुहुनेछ र मेरो प्रयास तपाईँलाई मैले आफूले जानेका ज्ञान सेयर गर्ने प्रयास मेरो अवश्य नै रहनेछ। र आजको यो बसाइमा चाहिँ मैले मकर लग्नको कुण्डलीमा कारक तथा मारक ग्रहसँग सम्बन्धित रहेर जानकारी प्रस्तुत गर्दैछु। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर पिक्चरमा चाहिँ प्रथम भावमा 10 नम्बर लेखेको छ। त्यसैले यो जन्मकुण्डली मकर लग्नको जन्मकुण्डली भयो। मकर लग्नको जन्मकुण्डलीमा लग्न भाव तथा द्वितीय भाव अर्थात् धनभावको स्वामी ग्रह पनि शनि ग्रह हुन्छन्। त्यसो त कुनै पनि जन्मकुण्डलीको लग्नबाट जातकको शरीरको स्थिति, जातकको व्यक्तित्व तथा जातक कस्तो परिवारमा जन्मिएको छ, ऊभित्र कुनै पनि कार्यका प्रति आवश्यकता पर्ने जुन लगाव हुन्छ नि, त्यो लगाव चाहिँ कतिको रहन्छ भन्ने कुराको बारेमा जान्न सकिन्छ। उसको स्वास्थ्य स्थितिको बारेमा जान्न सकिन्छ। त्यसै गरी जातकको आत्मविश्वासको बारेमा पनि जान्न सकिन्छ जन्मकुण्डलीको प्रथम भावबाट भने। त्यसै गरी जन्मकुण्डलीको यो जन्मकुण्डलीमा चाहिँ द्वितीय भावको स्वामी ग्रह पनि शनि ग्रह नै हुन्छन्। द्वितीय भावबाट परिवार, कुटुम्ब, धन सम्पदा, तपाईँको सिंचित पुँजी, तपाईँले कस्तो प्रकृतिको खाना खानुहुन्छ, कस्तो भाषा बोल्नुहुन्छ लगायतका कुराको बारेमा विचार गरिन्छ। त्यसो त यो जन्मकुण्डलीमा लग्नेश तथा धनेश दुवै नै शनि ग्रह भएकाले यो कुण्डलीमा शनि ग्रह अर्थात् मकर लग्नको जन्मकुण्डलीमा शनि ग्रह चाहिँ उच्च योगकारक ग्रहको रूपमा रहन्छन् र उच्च योगकारक ग्रहको रूपमा लिइन्छ। त्यसै गरी तपाईँले यो मकर लग्नको जन्मकुण्डलीमा तृतीय भावमा चाहिँ 12 नम्बर लेखेको देख्नुभएको छ, जहाँ मीन राशि हुन्छन्। मीन राशिको स्वामी ग्रह चाहिँ बृहस्पति हुन्छन्। कुनै पनि जन्मकुण्डलीको तृतीय भावबाट हिम्मत, आँट, साहस, पराक्रम, तपाईँभन्दा ससाना भाइ बहिनीको बारेमा विचार गरिन्छ। तपाईँले आफ्नो जीवनकालमा गर्ने यात्रा, छोटो दूरीको यात्रा आदिको बारेमा विचार गरिन्छ तृतीय भावबाट भने। यही मकर लग्नको जन्मकुण्डलीमा 12औं भावमा पनि 9 नम्बर लेखेको देख्न सक्नुहुन्छ तपाईँले। 9 नम्बरमा धनु राशि हुन्छन् र धनु राशिको स्वामी ग्रह पनि स्वयं बृहस्पति हुन्छन्। त्यसो त जन्मकुण्डलीको 12औं भावबाट तपाईँको जीवनकालमा तपाईँले गर्नुपर्ने खर्चको बारेमा विचार गरिन्छ, तपाईँको जेल यात्रा, जेल जीवनको बारेमा विचार गरिन्छ, शय्या सुखको बारेमा विचार गरिन्छ, तपाईँले लिने निन्द्राको बारेमा विचार गरिन्छ र मोक्षको बारेमा पनि कुण्डलीको 12औं भावबाट विचार गरिन्छ। त्यसो त जन्मकुण्डलीको तृतीय भाव त्रिष्टाई भाव अन्तर्गत पर्छ, त्यसैले यो भाव मारक भाव अन्तर्गत पर्छ भने कुण्डलीको 12औं भाव पनि 6, 8, 12 भाव पनि खराब भाव अन्तर्गत पर्ने भएकाले यो जन्मकुण्डलीमा तृतीय भाव तथा 12औं भावको स्वामी ग्रह बृहस्पति मारक ग्रह हुन्छन्। त्यसै गरी तपाईँले यो जन्मकुण्डलीमा देख्न सक्नुहुन्छ चतुर्थ भावमा 1 नम्बर लेखेको छ, जहाँ मेष राशि हुन्छन् र मेष राशिको स्वामी ग्रह मङ्गल ग्रह हुन्छन्। चतुर्थ भावबाट माता, गाडी, भवन, भूमि, वाहन, सुख आदिको बारेमा विचार गरिन्छ, शिक्षाको बारेमा पनि विचार गरिन्छ। त्यसै गरी तपाईँले मकर लग्नको जन्मकुण्डलीमा तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर आय स्थानमा अर्थात् एकादश स्थानमा पनि तपाईँले 8 नम्बर लेखेको देख्न सक्नुहुन्छ, जहाँ वृश्चिक राशि हुन्छन् र वृश्चिक राशिको स्वामी ग्रह पनि मङ्गल ग्रह हुन्छन्। एकादश स्थानबाट तपाईँभन्दा ठुला दाजु दिदीको बारेमा विचार गरिन्छ, तपाईँले चाहिँ जीवनमा गर्ने लाभको बारेमा, तपाईँले आफ्नो जीवनमा कस्तो आय आम्दानी गर्नुहुन्छ सोको बारेमा विचार गरिन्छ र तपाईँको जीवनकालमा ससाना रोग व्याधिको आदिको बारेमा पनि विचार गरिन्छ। यहाँनिर जन्मकुण्डलीको चतुर्थ भाव केन्द्र भाव भयो, जुन राम्रो भाव हो, र यो एकादश भाव आय भाव हुँदाहुँदै पनि यो त्रिष्ठाई भाव अन्तर्गतको भाव हो र एकादश भाव खराब भाव अन्तर्गत पनि पर्ने भएकाले यो जन्मकुण्डलीमा मङ्गल ग्रह एक केन्द्रको स्वामी छन्, तर यहाँनिर शनिको शत्रु ग्रह भएकाले यो जन्मकुण्डलीमा अर्थात् मकर लग्नको जन्मकुण्डलीमा चाहिँ मङ्गल ग्रहलाई समग्रहको रूपमा लिइन्छ। त्यसै गरी तपाईले यो मकर लग्नको जन्मकुण्डलीमा देख्न सक्नुहुन्छ पञ्चम स्थानमा 2 नम्बर लेखेको छ। पञ्चम स्थानबाट ज्ञान, विद्या, बुद्धि, सन्तान, शिक्षा अनि त्यस पछाडि चाहिँ तपाईले चाहिँ सेयर मार्केटबाट प्राप्त गर्ने सफलता, प्रेम, मनोरञ्जन, सट्टाबाजी, जुवा आदिको बारेमा पञ्चम भावबाट विचार गरिन्छ। पञ्चम भाव कुण्डलीको कुनै पनि कुण्डलीको पञ्चम भावमा जुन ग्रहको राशि छ सोको स्वामी ग्रह हमेसा नै योगकारक ग्रह हुने हुन्छन्। त्यसो त यो जन्म कुण्डलीमा चाहिँ अर्थात् मकर लग्नको जन्म कुण्डलीमा चाहिँ तपाईले दशम स्थानमा पनि 7 नम्बर लेखेको देख्न सक्नुहुन्छ, जहाँ तुला राशि हुन्छन् र तुला राशिको स्वामी ग्रह पनि स्वयं शुक्र ग्रह हुन्छन्। दशम भावबाट तपाईको काम, पेसा, व्यवसाय, तपाईको सामाजिक इज्जत, मान, प्रतिष्ठा अनि तपाईले आफ्नो जीवनकालमा प्राप्त गर्न सक्ने उच्च पद र सफलता आदिको बारेमा विचार गरिन्छ। त्यसो त यो मकर लग्नको जन्मकुण्डलीमा शुक्र ग्रह जुन हुन्छन् त्यो शुक्र ग्रह चाहिँ अत्यन्तै प्रबल योगकारक ग्रहको रूपमा रहन्छन्। त्यसै गरी तपाईले यो मकर लग्नको जन्मकुण्डलीमा यहाँनिर छैटौं स्थानमा 3 नम्बर लेखेको देख्नु भएको छ, जहाँ चाहिँ मिथुन राशि हुन्छन्, मिथुनको स्वामी ग्रह बुध ग्रह हुन्छन्। छैटौं स्थानबाट रोग, ऋण, शत्रु, मावली, तपाईले आफ्नो जीवनकालमा गर्ने प्रतिस्पर्धा अनि त्यस पछाडि तपाईले गर्ने नोकरी, तपाईको जब आदिको बारेमा विचार गरिन्छ। त्यसै गरी यो मकर लग्नको जन्मकुण्डलीमा चाहिँ नवम स्थानमा 6 नम्बर लेखेको देख्न सक्नुहुन्छ, जहाँ कन्या राशि हुन्छन् र कन्या राशिको स्वामी ग्रह पनि बुध ग्रह हुन्छन्। नवम स्थान तपाईको भाग्य स्थान, तपाई आफ्नो खुट्टामा उभिनुभन्दा अगाडि तपाईको पिताको स्थितिको बारेमा नवम स्थानबाट विचार गरिन्छ। तपाईको भाग्य, तपाईको धर्म, तपाईको गुरु, तपाईलाई जीवनमा प्राप्त हुने गुरु, तपाईलाई भाग्यले कतिको सपोर्ट गर्छ गर्दैन आदिको कुरा पनि नवम भावबाट विचार गरिन्छ। कुनै पनि कुण्डलीको त्रिकोण स्थानमा जुन राशि हुन्छ सो राशिको स्वामी ग्रह हमेसा नै योगकारक ग्रह हुने हुन्छ। त्यसो त मकर लग्नको जन्मकुण्डलीमा चाहिँ बुध ग्रह योगकारक ग्रह हुन्छन्। त्यसो त यो कुण्डलीमा चाहे अर्को राशि तपाईले छैटौं स्थानमै भएको देखे तापनि यो मकर लग्नको कुण्डलीमा चाहिँ बुध ग्रह योगकारक ग्रह हुन्छन्, किनकि बुध ग्रह मकर लग्नको कुण्डलीमा भाग्येश हुन्छन्। त्यसै गरी तपाईले यो मकर लग्नको जन्म कुण्डलीमा चाहिँ सप्तम स्थानमा 4 नम्बर लेखेको देख्नुहुन्छ। 4 नम्बरमा कर्कट राशि हुन्छन्, कर्कट राशिको स्वामी ग्रह चन्द्रमा हुन्छन् र सप्तम स्थानबाट तपाईको दाम्पत्य जीवनको बारेमा विचार गरिन्छ, तपाईको जीवनसाथीको बारेमा विचार गरिन्छ, तपाईको पार्टनरसिपको बारेमा विचार गरिन्छ र तपाईको व्यापार, व्यवसाय तथा कर्मको बारेमा पनि विचार गरिन्छ। किन सप्तमबाट कर्मको विचार गरिन्छ त भन्दा दशमबाट दशम स्थान सूक्ष्म कर्म स्थान बन्छ, किनकि यहाँनिर भावत भावम नियम अनुसार सूक्ष्म कर्म स्थान पनि बन्ने भएकाले तपाईको कर्मको बारेमा पनि विचार गरिन्छ। यो मकर लग्नको जन्मकुण्डलीमा चन्द्रमा ग्रह सप्तम भावमा चन्द्रको राशि भएकाले र अष्टमबाट द्वादश भावमा पर्ने भएकाले यो मकर लग्नको कुण्डलीमा चन्द्रमा मारक ग्रह रहन्छन्। त्यसै गरी तपाईले यो मकर लग्नको जन्मकुण्डलीमा अष्टम स्थानमा 5 नम्बर लेखेको देख्न सक्नुहुन्छ, जहाँ सिंह राशि हुन्छन्। सिंह राशिको स्वामी ग्रह सूर्य हुन्छन्। अष्टम भावबाट तपाईको जीवनमा भइपरि आउने, अचानक भइपरि आउने दुःख, कष्ट, उतार चढाव, परिवर्तन, दुर्घटना, मृत्यु, मृत्युको कारण आदिको बारेमा विचार गरिन्छ। त्यसैले यो जन्मकुण्डलीमा चाहिँ अर्थात् मकर लग्नको जन्मकुण्डलीमा चाहिँ सूर्य ग्रह मारक ग्रह हुन्छन्। योगकारक ग्रह तपाईको कुण्डलीको योगकारक ग्रह तपाईको कुण्डलीमा जुन ठाउँमा गएर बस्छ सो ठाउँको चाहिँ सो ठाउँ र भावको चाहिँ वृद्धि गरिदिने हुन्छ। त्यसै गरी मारक ग्रह तपाईको जन्मकुण्डलीमा जुन ठाउँमा गएर बस्छ, जुन भावमा, जुन घरमा गएर बस्छ सो भावको चाहिँ हानि गरिदिने हुन्छ। योगकारक ग्रह यदि तपाईको जन्मकुण्डलीमा 3, 6, 8, 12 भावमा गई बसेको छ अथवा आफ्नो नीच राशिमा गई बसेको छ यदि भने त्यति बेला तपाईले योगकारक ग्रह नै किन नहोस् त्यति बेला चाहिँ तपाईले सम्बन्धित ग्रहको रत्न धारण गर्नु हुँदैन। यदि तपाईले रत्न धारण गर्नुभयो भने तपाईले आफ्नो जीवनकालमा हानि नोक्सानीको सामना गर्नुपर्ने हुन्छ। त्यसको विपरीत तपाईले जुन यो कारक ग्रह 3, 6, 8, 12 भावमा गइबसेको छ अथवा आफ्नो नीच राशिमा गइबसेको छ, सो ग्रहको चाहिँ तपाईले दैनिक बीज मन्त्र जप गर्नुभएको खण्डमा तपाईले आफ्नो जीवनकालमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईको जन्मकुण्डलीको कुनै पनि मारक ग्रहको तपाईले आफ्नो जीवनकालमा रत्न धारण गर्नै भएन, तपाईले मारक ग्रहको चाहिँ दान गर्न सक्नुहुन्छ। तर तपाईको जन्मकुण्डलीमा कुनै पनि ग्रहले, कुनै पनि मारक ग्रहले विपरीत राजयोग बनाएर बसेको छ यदि भने चाहिँ त्यति बेला विपरीत राजयोग बनाएको ग्रहको चाहिँ तपाईले दान गर्नुभन्दा पनि उसको बीज मन्त्रको जप गर्नुभएको खण्डमा तपाईका लागि शुभ फल मिल्ने हुन्छ। विपरीत राजयोग बन्नका लागि 6, 8, 12 भावको स्वामी ग्रह 6, 8, 12 भावमा नै रहेको हुनुपर्छ, त्यति बेला विपरीत राजयोग बन्छ। विपरीत राजयोग धनका मामलामा अत्यन्त श्रेष्ठ राजयोग मानिन्छ। यदि तपाईको जीवनकालमा तपाईको कुण्डलीमा विपरीत राजयोग छ भने तपाईले जीवनमा एक पिरियड तपाईलाई चरम सङ्कट त आउँछ, तर तपाईको जीवनकालमा चाहिँ आर्थिक स्थिति समृद्ध जरुर बन्छ, तपाईलाई धनवान जरुर बनाउँछ। विपरीत राजयोगले जीवनमा जब सफलता दिन्छ त्योभन्दा अगाडि तपाईको जीवनकालमा चरम सङ्कट पनि दिने भएकाले कतिपय विद्वानहरूले चाहिँ विपरीत राजयोगलाई चाहिँ खराब रूपमा पनि लिने गर्छन्। हो, अन्य मामलामा खराब रहे तापनि आर्थिक मामलामा विपरीत राजयोग अत्यन्त श्रेष्ठ राजयोग मानिन्छ। पक्कै पनि साथीहरू, आजको यो बसाइमा चाहिँ मैले मकर लग्नको कुण्डलीमा कारक तथा मारक ग्रहसँग सम्बन्धित रहेर जानकारी दिएँ। पक्कै पनि मैले तपाईलाई दिएको जानकारी मन परेको खण्डमा आशा छ लाइक गर्नुहुनेछ र यदि तपाईले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। र यदि तपाईलाई कोही कुनै ज्योतिषीय परामर्शको जरुरी परेको खण्डमा तपाईले www.tantrajyotish.com मा गई सम्पर्क गर्न सक्नुहुन्छ भन्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त नमस्कार।